Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विभिन्न विकसित राष्ट्रहरू पनि कोभिड-19 महामारीबाट धेरै प्रभावित भएको बेला नेपालमा संक्रमण भएको पुष्टि भएका व्यक्तिको संख्या निकै न्यून छ। सरकारी तथ्याङ्क अनुसार हालसम्म नेपालमा 12 जना मात्र कोरोना भाइरस संक्रमण देखिएको छ। त्यसमध्ये एकजना निको भइसकेका छन्। बाँकी 11 जनाको विभिन्न स्थानमा आइसोलेसनमा अर्थात् अलग्गै राखेर उपचार गरिँदैछ। आइतबार साँझसम्मको विवरण अनुसार संक्रमणको आशंकामा थप 134 जनालाई आइसोलेसनमा राखिएको छ। उनीहरूको परीक्षण प्रतिवेदन आउन बाँकी छ। नेपालमा भेटिएका संक्रमित मध्ये 8 जना विदेशबाट आएका छन् भने एकजना संक्रमित व्यक्तिकी परिवारकी सदस्य हुन्। बाँकी 3 जना भारतबाट नेपाल प्रवेश गरेको बुझिएको छ। नेपालको स्वास्थ्य सेवाको अवस्था र नेपालको विदेशबाट केही विज्ञहरू नेपालमा अहिलेसम्म कुनै पनि एउटा स्थानमा एकै खालका लक्षण देखिए धेरै मानिस बिरामी भएको वा तिनको मृत्यु भएको नदेखिएकाले यस्तो आशंका पुष्टि गर्न नसकिने तर्क गर्छन्। नेपालमा कोरोना भाइरस संक्रमण धेरै नदेखिनुका विभिन्न कारण हुन सक्छन्, चिकित्सक तथा जनस्वास्थ्य विज्ञहरू बताउँछन्। बीबीसीका अनुसार विज्ञहरूले देखेका 5 सम्भावित कारणहरू यस्ता छन्। परीक्षण नै नहुनु। कतिपय चिकित्सकहरूले नेपालमा परीक्षण नै कम भएका कारण संक्रमितको संख्या कम देखिएको बताएका छन्। उनीहरूका भनाइमा जति परीक्षण भएको छ त्यसको आधारमा नेपालमा कोरोना भाइरस धेरै फैलिएको छैन भन्न सकिँदैन। स्वास्थ्य मन्त्रालयका अनुसार बुधबारसम्म कुल 2366 वटा नमुनाको परीक्षण भएको छ भने आइतबारसम्ममा 11,000को संक्रमणको परीक्षण गरिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका पूर्व प्रमुख डाक्टर बाबुराम मरासिनी नेपालमा परीक्षण दर धेरै कम हुन सक्ने तर्क गरेका छन्। तर उनीहरूकै भनाइमा यसबारे विस्तृत अध्ययन नभई ठोकुवा गर्न भने सकिँदैन। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल क्लिनिकल अनुसन्धान एकाइका प्रमुख डाक्टर शेरबहादुर पुन पनि नेपाली जीवनशैलीका कारण कम संक्रमण भएको हुन सक्ने ठान्छन्। उनले विभिन्न पत्रपत्रिकामा आलेख नै प्रकाशित गरेर नेपाली जीवनशैलीको प्रभावले कोरोना भाइरस फैलिने सञ्जाल भत्किएको टिप्पणी गरेका छन्। हामी धेरै पानी खेलाउने रहेछौँ अनि खानेकुरा पनि धेरै पकाएर खान्छौँ। त्यस्तै हात मिलाउने, अङ्कमाल गर्ने वा मही खाने चलन पनि हाम्रोमा कमै छ। यस्ता क्रियाकलापले कोरोना भाइरस फैलिनबाट रोकेको हुन सक्छ, उनी भन्छन्। उनले नेपालमा विगतमा सार्स र स्वाइन फ्लूको संक्रमण पनि अन्यन्त्र जस्तो नदेखिएको स्मरण गर्दै अन्यन्त्रको तुलनामा भारतमा पनि संक्रमण फैलिने दर कम भएको बताए। नेपालीको प्रतिरक्षा प्रणाली बलियो हुनु। विज्ञहरू नेपालमा रहेको औसत प्रतिरक्षा प्रणाली अन्यको तुलनामा फरक भएकोले पनि कोरोना भाइरस संक्रमण कम भएको हुन सक्ने बताउँछन्। उनीहरूका बुझाइमा कोरोना भाइरस फैलिएकै भए पनि नेपालीहरूको प्रतिरक्षा प्रणालीका कारण सामान्य लक्षणहरू मात्र देखिँदा धेरै अस्पतालसम्म नपुगेका हुन सक्छन्। डाक्टर मरासिनी भन्छन्, कतिपय रोगसँग लड्ने क्षमता जाति अनुसार फरक हुने गर्छ। त्यसबारे धेरै अध्ययन अनुसन्धान पनि भएका छन्। अमेरिकामा पनि गोरा र काला जातिबीच कुनै एउटा रोगसँग लड्ने क्षमता कम र बढी पाइएको छ। डाक्टर पुन चाहिँ हाल नेपालमा भेटिएका 9 जना संक्रमितमा एकदमै सामान्य खालका लक्षणहरू मात्र देखिनुलाई त्यसको गतिलो प्रमाण मान्छन्। डाक्टर मरासिनी भन्छन्, कतिपय रोगसँग लड्ने क्षमता जाति अनुसार फरक हुने गर्छ। त्यसबारे धेरै अध्ययन अनुसन्धान पनि भएका छन्। अमेरिकामा पनि गोरा र काला जातिबीच कुनै एउटा रोगसँग लड्ने क्षमता कम र बढी पाइएको छ। बीसीजी खोपको प्रभाव। क्षयरोगबाट बच्नका लागि बीसीजी खोप दिने गरिन्छ। कोरोना भाइरस संक्रमण फैलिएपछि पनि अहिले उक्त खोपलाई लिएर विश्वभर नै बहस चलिरहेको छ। हालैको एउटा समीक्षा हुन बाँकी अध्ययनले जुन देशहरूमा बीसीजी खोप दिइएको थियो ती देशहरूमा कोरोना भाइरस संक्रमण कम देखिएको छ। नेपालमा पनि बालबालिकाहरूलाई यो खोप अनिवार्य रूपमा लगाइदिने गरिन्छ। कोरोना भाइरस विरुद्ध बन्ने खोप धनी देशले थुपार्ने सम्भावना कति, त्यसले गर्दा पनि नेपालमा संक्रमण कम फैलिएको र संक्रमितहरूलाई पनि उक्त खोपको प्रभावका कारण सामान्य लक्षणहरू मात्र देखिएको हुन सक्ने विज्ञहरूको भनाइ छ। खास गरी युरोप र अमेरिकामा यो मात्र नभई अन्य खोपहरू पनि लगाउने चलन कम छ। नेपालमा भने हामीले अनिवार्य नै खोप लगाउँछौँ, त्यसको प्रभाव पनि हुन सक्छ। भाइरस फैलाउने पूर्वाधार नै कम हुनु। विशेष गरी कम विकसित देशमा कोरोना भाइरसको संक्रमण निकै कम देखिनुको अर्को कारण भनेको भाइरस फैलाउने सहयोग गर्ने खालका सहरी पूर्वाधारकै कमी हुन सक्ने पनि चिकित्सकहरूको तर्क छ। विकसित देशमा जमिनमुनि सबसे र मेट्रो रेल जस्ता यातायातका संरचनाहरू रहेका छन्। त्यस्ता पूर्वाधार भारतका महानगरहरूमा पनि छन्। नियमित सफा राखिए पनि त्यस्ता संरचनामा मानिसहरूको भिडभाड भइरहने गर्छ। त्यहाँ कृत्रिम रूपमा तापक्रम त मिलाइएको हुन्छ, तर घामको प्रकाश कहिल्यै पुग्दैन। भाइरस त्यस्ता स्थानमा लामो समय टिक्छन् भन्ने त प्रमाणित भइसकेको कुरा हो। नेपालमा भने त्यस्ता संरचना नै छैन। नेपालमा प्राय यातायातका साधनहरूमा भिडभाड भए पनि घामको प्रकाशमा हिँड्ने खालका रहेको र सार्वजनिक यातायातमा विदेशीहरू चढ्दै नचढ्ने गरेकाले सङ्क्रमण कम भएको हुन सक्ने मरासिनीको तर्क छ। त्यस्तै ठुल्ठुला लिफ्ट जस्ता पूर्वाधारमा कोचिएर मानिसहरू बस्ने तथा एकजनाले छोएको स्थानमा अर्कोले छुने क्रियाकलाप हुने गर्दछ। तर नेपालमा काठमाडौँभित्र केही स्थानमा बाहेक अन्यत्र यस्ता पूर्वाधार नै नभएकाले पनि सङ्क्रमण फैलावटको साङ्लो चुडिएको हुन सक्ने उनले बताएका छन्।